सार्वजनिक रूपमा आँसु झऱ्यो, बुझ्नुभयो? जीवनमा पहिलो पटक त्यो आँसु मैले यति रोक्ने प्रयास गरेँ, मेरो थामिएन। तर त्यो मञ्चमा बसेको नेताले ए आज मेरो सहकर्मी रिता खनाल किन रोइरहेको छ, त्यो सबै
त्यो देख्न नेपाली कङ्ग्रेसले नै सकेन, जिल्लाभरि नै छ।
त्यो जिल्लाभरि छ,
अब तपाईँले यसो भन्दै गर्दा अन्तत्वगत यहाँहरू जस्तो कर्मठ नेपाली कांग्रेसका सिपाहीहरू अब रुख होइन, हैस्या हतौडा, कलम, गाई, गिलास अथवा
बडा गाह्रो छ, बडा गाह्रो छ। के गर्ने हो यो तपाईँको यसको व्यवस्थापन होला। आदरणीय पार्टी सभापतिज्यूलाई विषम परिस्थितिमा साथ दिए, आफू उनकै कारणले सत्तामा छु, केही अप्ठ्याराहरू होलान्, तर आफ्ना अप्ठ्याराहरूलाई ए मेरो पार्टीभित्र पनि यो अवस्था छ होइन, प्रदेश र सङ्घमा जाउँदा मिलाउला, अथवा तिनीहरूलाई मैले बचाइदिनै पर्ने हो भने 25% 40% कति हो ल यति पर्सेन्ट ठाउँमा दिएर बाँकी 60%मा काङ्ग्रेस एक्लै लड्छ। आज देशभरिको साथी रोइरहेका छन्, हेर्नु सार्वजनिक ठाउँमा कोही रुन चाहँदैन, तर अपमान पद नपाउनु ठुलो कुरा हुँदैन।
तर
पार्टीभित्र 35 वर्ष राजनीति गरेको मान्छेलाई एउटा वडा सभापति आसन ग्रहण गर्दा त्यो मञ्चमा बस्ने दुई चारजना मान्छेले गएर भनिसक्दा पनि त्यहाँ प्रमुख अतिथि भएर बसेको मान्छेले ए त्यो मान्छेले आसन ग्रहण गराउँदैन भन्दैन भनेपछि त्योभन्दा ठुलो असहनीय अपमान के हुन्छ? त्यो अपमानले हो मलाई झरेको आँसु,
कहिलेकाहीँ यसो विचार गर्नुहुन्छ, किन लागेछु राजनीतिमा, एउटा महिला हुँ, सायद जीवनमा अरू गर्न सक्ने क्षमतावान महिला हुँ, जीवन अर्कै तरिकाले चल्थ्यो होला, तर आज धेरै पार्टीमा यति धेरै अपहेलना भएर बस्नुभन्दा अथवा पार्टी नेतृत्वले नपत्याउँदाखेरि अथवा सहपाठी सहकर्मीहरूले नपत्याउँदाखेरि कतै कतै यस्तै रहेछ लोकतान्त्रिक पार्टी प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कङ्ग्रेस भन्ने यहाँप्रति जागृत भयो
त्यो पनि लाग्दैन। नै त्यस्तो किन मैले राजनीति गरेछु भन्ने लाग्दैन, लाग्दैन।
लाग्दैन?
यो पार्टी विकृत बाटोमा हिँड्यो, पार्टीभित्रको नेताहरू चरम स्वार्थमा गए, यिनका स्वार्थले क्षमता योग्यता लगानी भएका मान्छेहरूलाई म जस्तै रोएर तिनीहरू राजनीतिबाट बाहिरिन पर्ने अवस्था आयो। यसको परिणाम एउटा चाहिँ नि नागरिकलाई पर्ने भयो, राष्ट्रलाई पर्ने भयो।
राष्ट्रलाई पर्ने भयो, समग्र कङ्ग्रेस बिग्रिने भयो, यहाँहरूको चिन्ता त्यो हो।
काङ्ग्रेस हार्दा देश हार्छ भनेर बसेको मान्छे म। देखावटीको लागि महिलाहरूको आवाज गरिराख्दा त्योभन्दा असहनीय के हुन्छ?
खनालजी, पक्कै पनि यहाँको आँखामा आँसु देख्छु म, आँखा ढिलपिलाएको अवस्था छ।
अपमान। तपाईँ धेरै नउचाल्नुहोस् है मलाई।
पक्कै पनि यो किन यति धेरै भूमिका, यति धेरै मेहनत गरेको, यहाँले आफै भन्नुभयो 32 वर्षसम्म पार्टीमा योगदान गरेको व्यक्तिलाई यसरी कङ्ग्रेसले किन हेरेन, किन कङ्ग्रेस कता बाटो जाँदैछ
कङ्ग्रेस हिजो विश्वेश्वर प्रसाद, महामानव विश्वेश्वर प्रसाद कोइरालाले जन्माएको र प्रतिपादन गरेको सिद्धान्तमा छैन। आदरणीय गिरिजाबाबु सुशील दा, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले सिंचित गरेको काङ्ग्रेस आज काङ्ग्रेस छैन। मेरो छोरीले मम्मी तपाईँको पार्टीले तपाईँलाई धेरै अपमान गर्यो, म चाहिँ नि युएस मेरी गएर अमेरिका जाउँ भन्दा जाऊ तिमी भन्दाखेरि जाऊ तिमी भन्दाखेरि मेरो छोरीले हजुर जाने कि नजाने, अँ म त जान्न भनेपछि मेरो आमालाई एक्लै छोडेर म जान्न भनेर मेरो छोरी बसी, मेरो कान्छी छोरी विदेश जान्छु भन्थे, मैले बाबा किन जानु दिदी नगर्सी यहीँ खोज।
भन्नुपर्ने? त्यसो भए सच्चा कङ्ग्रेसीको अवस्था आज।
आज मेरो छोराछोरीलाई नेपालमा रोकेर गल्ती त गर्दै छुइनँ म भनिराख्दैछ मलाई।
दर्शकवृन्द नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचनले दलहरूलाई छपक्कै छोपिसकेको अवस्था छ। दलहरू आफ्नै विचार सिद्धान्त बोकेर यति बेला स्थानीय तहसम्म पुगिसकेको अवस्था छ भने उम्मेद्वार चयन गर्ने प्रक्रिया पनि तीव्रतर रूपमा बढिरहेको अवस्था छ। यो स्थानीय तहको 5 वर्षे कार्यकालको समीक्षा र सङ्घ, प्रदेश र स्थानीय तहबीचको तालमेलका प्रसङ्ग र यसको औचित्यमाथि प्रश्न उठ्दै गर्दा हुन लागेको यो स्थानीय तहको दोस्रो पटकको निर्वाचनले अब कस्ता जनप्रतिनिधि छान्ला र साँच्चै जनताको आकांक्षा र जनताको मनोभावना अनुसार काम गर्न विगतको 5 वर्षले सक्यो या सकेन र अब कस्तो व्यक्तित्व स्थानीय तहमा नेतृत्वमा आउनुपर्छ भन्ने सवाल पनि उठिरहेको अवस्था छ। सरसर्ती हेर्दा राजनीतिक दलहरू, विशेष गरी मुख्य राजनीतिक दलहरू कङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार र सँगसँगै चुनावी तालमेल, अर्कोतर्फ नेकपा एमाले लगायत केही साना राजनीतिक दलहरू। अवस्था यस्तै छ र यही अवस्थामा मुलुक निर्वाचनमा जाँदैछ। आज हामी मूलत विशेष गठबन्धनको प्रसङ्गमा कुराकानी गर्नेछौँ र गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस र नेपाली कांग्रेसले कम्युनिस्टहरूलाई सँगसँगै साथमा लिएर निर्वाचनमा होमिँदै गर्दा नेपाली कांग्रेस जनहरूको साँच्चै भित्री आत्मा सन्तुष्ट छ त? यो विषय विशेष रूपमा उठान गर्नेछौँ र गठबन्धनबाट उम्मेद्वार चयन गर्दै गर्दा गठबन्धन सिङ्गो भएर अगाडि बढ्दै गर्दा महिलाहरूको प्रतिनिधित्व पनि कम हुने आकलन गरिएको छ। के अघिल्लो स्थानीय तहभन्दा यो स्थानीय तहमा महिलाको सङ्ख्या कतै कम हुने त होइन? अर्को प्रश्न पनि उठिरहेको छ भने महिलाहरूले पनि अब उप मात्रै होइन प्रमुख पदमा पनि हामी आउनुपर्छ, हामीले पाउनुपर्छ भन्ने दावा पनि गरिरहेको अवस्था छ। आज हामी समग्र स्थानीय तहको निर्वाचन, गठबन्धन र महिलाको नेतृत्व र महिला सहभागिताको प्रसङ्गमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी नेत्री रीता खनाल। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सुदर्शनजी।
चुनाव लागेको छ,
अब नजिकै छ, अलिअलि त लाग्ने नै भयो।
कस्तो छ माहौल नेपाली कांग्रेस?
होइन, नेपाली कांग्रेस त यति बेला देशमा होइन त्यो दुईटा कम्युनिस्ट पार्टी मिलेर झन्डै 2/3 चाहिँ जनमत प्राप्त गरेको पार्टी तीनटा टुक्रामा छ होइन। यति बेला नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरू उत्साहित छन् कि यो नेपाली कांग्रेसको लागि इतिहासको धेरै कालखण्डहरूमध्ये यो एउटा अत्यन्तै अवसरको कालखण्डको रूपमा प्रयोग गर्नुपर्छ र यसमा नेपाली कांग्रेसले एक्लै जित्छ र कङ्ग्रेसले त्यो रणनीति तय गर्छ भनेर सबै मान्छेहरू अत्यन्तै उत्साहित भएर आफ्नो आफ्नो तयारीमा, जो वडामा लड्छ, जो सदस्य लड्छ, वडा अध्यक्ष लड्छ, गाउँपालिका लड्छ, नगरपालिका लड्छ, त्यो किसिमको तयारी थियो। एकाएक गठबन्धन राष्ट्रको एउटा अर्कै परिस्थितिमा भएको गठबन्धन थियो होइन। त्यो गठबन्धन भोलि सङ्घीय र प्रदेश सरकारको हकमा पनि उपयुक्त हुन सक्थ्यो, तर स्थानीय कुरा भनेको एकदमै तल्लो स्तरको जनतासँग प्रत्यक्ष सरकार राख्ने निकाय हो। अब यस्तो निकायमा चाहिँ गठबन्धन गरिराख्दाखेरि नेपाली कांग्रेसको धेरै कार्यकर्ताहरूमा उत्साहभन्दा पनि होइन आफ्नै आफ्नै व्यक्तिगत लगानी गर्ने, भेटघाट गर्ने, कार्यकर्तासँग जाने गरेका साथीहरू अब मैले पाउँदिनँ होला, गठबन्धनले पाउँछ, मैले के लगानी गर्ने भनेर उहाँहरूको ऊर्जा उत्साहहरू म विभिन्न गाउँमा का विभिन्न वडाहरू, विभिन्न गाउँपालिकाहरू जाँदाखेरि त्यो मैले महसुस गरिरहेको छु, साथीहरूमा उत्साह घटेको छ।
समग्रमा नेपाली कांग्रेस जसरी स्थानीय तहको निर्वाचनमा होमिनु पर्थ्यो त्यो अनुसार उत्साहजनक रूपमा सहभागिता यहाँले देख्नु भएन उसो भए।
होइन, त्यो त एकदमै हो नि, देखेको छैन नि। अब हेर्नुहोस् न, नेपाली कांग्रेसको विधानले एउटा व्यवस्था गरेको छ, नेपाली कांग्रेसको केन्द्रीय कमिटीले एउटा व्यवस्था गरेको छ, तर हिजो अस्ति मात्रै तपाईँको रामचन्द्र दाईको संयोजकत्वमा गठित समितिको प्रेस विज्ञप्ति फरक ढङ्गले आएको छ। नेपाली कांग्रेसको तहगत चाहिँ निर्णय संवैधानिक व्यवस्था के छ भने तपाईँको वडाहरूको चाहिँ टिकट निर्णय गर्दाखेरि क्षेत्रीय समितिले गर्ने होइन, त्योभन्दा माथिल्लो निकायको जिल्ला समितिले गर्ने, अनि त्यसपछि तपाईँको महानगरपालिका लगायतको निर्णय चाहिँ केन्द्रले गर्ने लगायतको स्पष्ट संवैधानिक व्यवस्था पनि छ।
क्षेत्रीय समितिले गर्ने,
र केन्द्रीय समितिमा पनि गठबन्धन भन्ने शब्द नै त्यहाँ निर्णय भएको छैन। स्थानीय आवश्यकता र अवस्थालाई हेरेर
अवस्था र आवश्यकतालाई हेरेर भनेर गठबन्धन होइन, तालमेल गर्ने।
तालमेल गर्ने, गठबन्धनै होइन भनिरहेको ठाउँमा कार्यकर्ता फेरि उत्साहित भएको थिए, ओहो हामीले नै आवश्यकता अनुसार गर्न पाउने रहेछ भनेर फेरि अलिकति उत्साहित भएको थिए। फेरि अस्तिको प्रेस विज्ञप्ति र केन्द्रबाटै लाम्ने किसिमको जुन कुरा आइरहेछ यसले नेपाली कांग्रेस झन् उत्साहित छैनन्। एकथरी जो अहिले सरकार पक्ष र चाहिँ वर्तमान सभापतिसँग निकट भएका मैले गठबन्धनभित्र पनि मैले नै पाउँछु भन्ने खालको एसुरेन्स पाएकाहरू त उत्साहित होलान् होलान् होइन, होलान्।
ढुक्क भएर आत्मविश्वास भएकाहरू खुसी होलान्।
तर समग्र कांग्रेसहरू जो कांग्रेसको लागि अवसर हो, अब हामीले समग्र कांग्रेसले जित्छौँ। मैले पनि म चाहिँ चुनावमा जे जे भए पनि पार्टी सभापति सबैको अभिभावक हो र मेरो पनि लामो समयको लगानी छ, मेरो पनि लगानी, मेरो पनि लोकप्रियता हेरेर निर्णय हुन्छ र त्यो छैन।
खनाल, यो प्रसङ्ग म उठाउँछु। घर घर जाउँ कांग्रेस जिताउँ अभियान सम्पन्न भयो।
घर घर जाउँ कांग्रेस जिताउँ अभियान लिएर गयौँ, घर घर जाउँ गठबन्धन जिताउँ भन्ने खालको आएपछि यो कन्ट्राडिक्सन भएन।
यो बाजेन होइन।
यो पनि सफल भएन उसो भए।
होइन, यसमा कार्यकर्ता त होमिए, असाध्यै खुसी भए, नारा पनि असाध्यै लोकप्रिय, यो कुरामा काङ्ग्रेस सम्पूर्ण रूपमा सफल भयो। तर घर घर जाउँ काङ्ग्रेस जगाउँ भनेर आइयो, अब घर घर जाउँ गठबन्धन जगाउँ भन्न फेरि जानुपर्ने भयो चुनावमा।
आयो गठबन्धन
यो त विरोधाभास भयो नि,
जुन यो अभियान थियो निरर्थक हुन्छ कि भन्ने चिन्ता चाहिँ यहाँहरूलाई पर्यो।
विरोधाभास छ
अब यहाँले थोरै प्रसङ्ग अघि पनि उठाउनु भयो, कता कता गठबन्धनले काङ्ग्रेसी जनको आत्मा सन्तुष्ट छैन भन्ने यहाँले थोरै प्रसङ्ग कोट्याउँदै गर्दा अब अहिलेको व्यवस्था र अहिलेको परिस्थितिको उपज यो गठबन्धन बन्यो र यो गठबन्धनले स्थानीय तहसम्म गएर तालमेल गर्ने निर्णय गर्दै गर्दा काङ्ग्रेसमा त्यति धेरै निराश हुनुपर्ने अवस्था हो र
होइन। गठबन्धन गिरिजाबाबुको पालामा, सुशील दाईको पालामा फरक फरक प्रसङ्गमा गठबन्धनहरू भएको छ।
गठबन्धन भएकै हो।
जब दुई कहिलेकाहीँ बहुमत हुँदा पनि संवैधानिक व्यवस्थाका लागि दुई तिहाई बहुमतहरू आउँछ, इस्युका आधारमा, राष्ट्रियताका मुद्दाहरूमा, राष्ट्रका विषम मुद्दाहरूमा पार्टीहरू एक भएर जानुपर्ने हुन्छ। त्यो गठबन्धन फरक कुरा हो होइन। गएकोचोटि अब शेरबहादुर दाईको एउटा बाध्यता चाहिँ गठबन्धनबाट उहाँ प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेस सानो आकारमा जितेको थियो। आज चाहिँ नि त्यति बेला संसदलाई बचाउनको लागि, संवैधानिक व्यवस्थालाई बचाउनको लागि होइन, एउटा चाहिँ नि विधि र पद्धतिमा ल्याउनको लागि एउटा गठबन्धन भएको थियो, त्यो आवश्यकता थियो।
त्यो आवश्यकता थियो, त्यो समयको आवश्यकता थियो
म यो तपाईँको टेलिभिजनबाट, यो लोकप्रिय टेलिभिजनबाट पनि त्यति बेला यो नेपाली कङ्ग्रेसको बाध्यता हो भनेर बोलेको थिएँ। म जे यथार्थ हो त्यो बोल्ने मान्छे।
भन्नुभएको थियो।
आज कङ्ग्रेसको बाध्यता होइन। आज मैले विश्लेषण गरेको
स्थानीय तहको चुनावी तालमेल कङ्ग्रेसको आवश्यकताको विषय होइन।
होइन, तर के हो भने भोलि चाहिँ सङ्घीय अवस्था र संसद तपाईँको प्रदेशमा पुग्दाखेरि त्यो आवश्यकता बन्ने हो भने त दल त्यति बेला गर्दा भइहाल्छ नि। यति बेला त मेरो पार्टीभित्र एकथरी शेखर कोइरालाले नेतृत्व गर्नुभएको सारा देशभरिको टिम लगायत चाहिँ नि शेरबहादुर दाईसँगै रहेका धेरै साथीहरूले केन्द्रीय समितिमा असहमति पनि त राख्नु भएको थियो होइन। धेरै साथीहरू लगायतको चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि सुदूरपश्चिमको प्रदेश सभापतिले त तपाईँको यो चाहिँ आफ्नै घरमा आगो लगाउनु हो भनेर समेत सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो होइन, भएको थियो भने हो।
विरोध भएको थियो त, केन्द्रीय कमिटी बैठकमा पनि विरोधका आवाजहरू सुनिएकै थियो।
अब यति ठुलो अवस्था भइराख्दा आफ्नो पार्टीको 20औं 30औं वर्ष काम गरेको अत्यन्तै ऊर्जाशील जीवन बिताएका साथीहरूलाई ए यसको पनि मैले न्याय गर्नुपर्छ, म अभिभावक र त्यसको न्यायका कुरा काहीँ नउठ्ने, त्यसलाई चाहिँ गुटको आधारमा ए त्यो मभन्दा बाहिर, ए त्यो मेरो विरोध गरेर हिँड्ने। पार्टी लोकतान्त्रिक पार्टीभित्र भएका वैधानिक कुरालाई वैधानिक शब्दमा, सुसभ्य शब्दमा, सुसभ्य राजनीतिक शब्दमा बोलेको कुरा त लोकतन्त्रभित्रको
वैचारिक बहसलाई सहन नसक्ने भन्नुभयो।
सुन्दर पक्ष हो नि होइन। त्यो त सुन्दर पक्ष हो नि। त्यसले त पार्टीलाई पनि बलियो बनाउँछ, नेताहरूसँग भएको कमजोरीलाई उजागर गरिदिन्छ। त्यसले ए आफ्नै पार्टीका साथीहरू पनि बाहिर जाएर चाहिँ अभिव्यक्ति दिन थाले भनेर करेक्सन गर्ने मौका त्यसलाई त सुन्दर रूपमा लिनुपर्छ नि। ए मेरा विरुद्ध बोल्ने भनेर कोही आफूसँग निकट भएका आधारमा, कोही आफूलाई गुटबन्दीको मेरो टिममा छैन भनेका आधारमा कसैको 30औं वर्षको राजनीतिलाई तेजोवध गर्ने अनि गठबन्धनलाई चाहिँ नि अँगालो हालेपछि गठबन्धन र आफू हुँदाखेरि पुगिहाल्छ, अनि अरूले चाहिँ दबाब दियो भने आफूसँग प्रचण्ड बहुमत पनि छँदैछ, दबाएर लैजान्छु, हेरौँ के गर्ने। अहिले त्यसलाई टिकट नदिने अनि त्यो मान्छे निराश भएर पार्टीमा जति हिँड्नुपर्ने हिँड्दैन, उसका नाता गोता उसलाई साथ दिएका कार्यकर्ता सबै निराश हुन्छन्, तिनले जति सहयोग गर्नुपर्ने त्यति सहयोग गर्दैनन्, जसले गर्दा पार्टीको भोट जति आउनुपर्ने त्यो आउँदैन, कार्यकर्ता शक्तिको स्रोत हो। अनि त्यसपछि फलानाले मलाई हरायो भने कारवाही गर्ने
पार्टीमा व्यक्तिवाद हाबी भयो यहाँले भन्न खोज्नु यो हो।
भयो नि, न वैधानिक छ न चाहिँ नि केन्द्रीय समितिको फलो छ। म त अहिले पनि आग्रह गर्छु केन्द्रीय सभापतिज्यूलाई कि नेपाली काङ्ग्रेसको समितिको संवैधानिक जे व्यवस्था छ र केन्द्रीय कार्य समितिले जे गरेको छ त्यो नै गर्नुभयो भने आज चाहिँ केन्द्रीय नेताहरूलाई गठबन्धन गर्दाखेरि उहाँहरूले भने जस्ता पदहरू प्राप्त गर्नुहोला आफ्नो जीवनकालमा। तर
खनाल, यहीँनिर रोकेर यहाँलाई सोधेँ, सायद मोटामोटी रूपमा हामीले यहाँलाई हेर्दै गर्दा करिबन 30 वर्षको सेरोफेरो यहाँले कङ्ग्रेसमा आफ्नो जीवन बिताउनु भएको छ। सङ्गठन सुदृढीकरण र विस्तारमा यहाँको लगानी छ। आज यहाँ आफै भन्दै हुनुहुन्छ हामीले चुनावी तालमेल गरेर कतै गल्ती गऱ्यौँ कि केन्द्रीय स्तरबाट निर्देशन गर्नु गलत थियो भन्दै गर्दा तपाईँ जस्ता धेरै हजारौँ नेपाली कङ्ग्रेसी जनहरूको मन रोएको अवस्था हो त्यसो भए आज?
होइन, एकदमै हो।
तपाईँको हेर्नुहोस्, इन्डियाबाट हामीले केही पाठ सिक्नुपर्छ। काङ्ग्रेस अहिले आफ्नो जीवनकालमा दर्जनौँ पटक तपाईँको यो गठबन्धन गर्यो, जसको परिणाम आज चाहिँ नि अस्तित्व जोगाउन गाह्रो भएको छ।
गठबन्धन गर्यो, उसले आज आफू भोग्दैछ आज।
भर्खरै मात्रैको जनसङ्ख्याले स्पष्ट देखाइरहेको छ कि 36 लाख लगभग नयाँ भोटर्सहरू आजको चाहिँ नि राजनैतिक चाहिँ नि चुनावी बजारमा थपिएका छन् भने ती व्यक्तिहरूलाई काङ्ग्रेसका सिद्धान्त, आदर्श, चार तारे झन्डाका बारेमा उसका इतिहास बताएर तिनलाई कमिटेड गराएर रुख र झन्डा रुख र झन्डा गर्नुपर्ने ठाउँमा आज तिनलाई काहीँ कलमलाई भोट हाल त काहीँ हँसिया हतौडालाई भोट हाल भन्दै जाँदा काङ्ग्रेसका म जस्ता हजारौँ हजार कार्यकर्ताको मन दुखाएर ओडादेखि केन्द्र दुखाउँदै गर्दा के यसले काङ्ग्रेसलाई दूरगामी रूपमा भोलि काङ्ग्रेसको भविष्य भएका मान्छेहरूलाई यो काङ्ग्रेसले कस्तो काङ्ग्रेस हस्तान्तरण गर्न खोजेको अहिलेको नेतृत्वले?
उसो भए म यहाँको मनसाय बुझ्दै जाँदा त कङ्ग्रेस त कमजोर पो हुने हो कि?
होइन, यो गठबन्धनले व्यक्ति बलियो होला। यो गठबन्धनले अहिले वर्तमान नेतृत्वमा रहेका व्यक्तिहरूको गठबन्धन पश्चात नेकपा एमालेलाई एक्ल्याएर प्राप्त गरेको पदहरूलाई बाँडीचुँडी, राजकीय पदहरू राज्य सत्तालाई बाँडीचुँडी खाँदा उहाँलाई फाइदा होला। उहाँहरूको जीवनकालमा कोही 70 कटेका, कोही 80 नागेका हुनुहुन्छ। जीवनभरि अवसर पाएकाहरूले थप अवसरै पाउने हो। तर यसले जीवनमा लामो समय लगानी गरिसकेका मेरा नेता जस्तो आदरणीय शेरबहादुर दाई 48 वर्षको हुँदा गृहमन्त्री भइसक्नु, म 50 वर्षको भइसकेँ, मैले आशा ओडा टिकट पनि पाएको छैन।
गृहमन्त्री भइसक्नु भयो व्यक्ति।
मेरो निरन्तर म चाहिँ 12-14 वर्षको उमेरदेखि राजनीति गरेको, अत्यन्तै उर्वर जीवन यहाँ दिएको, अत्यन्तै एक्टिभ सामाजिक आन्दोलन, तपाईँको विकास निर्माण सबै काम गरेको महिला हो म। तर आज मैले हेटौडा मकवानपुर जिल्लामा उभिएर गर्दा उप प्रधानमन्त्री भइसकेका, मुख्यमन्त्री भइसकेका, मन्त्री भइसकेका फुलिरहेका मान्छेहरूले गरेको विकास र मैले गरेको विकासलाई तराजुमा राखेर जोख्ने हो भने यो मैले गरेको बढी छ भन्न सक्छु। देशैमा बोल्नुपर्दा मैले महिला शिक्षाको गृहिणी शिक्षा भन्ने आन्दोलन एउटा चाहिँ उदाहरणीय नमुना कार्यक्रम गर्दै जसलाई सरकारले वैकल्पिक शिक्षाको रूपमा लागू गर्यो, एउटा सामाजिक आन्दोलन, अर्को विकास निर्माण सँगसँगै राजनैतिक आन्दोलनमा जीवन्त दिएको म जतिको मान्छेले काङ्ग्रेसको वडा सदस्यको टिकटसम्म पाएको छैन भन्नुहोस् न।
तर बाध्यता छ, गठबन्धन छ, गठबन्धन छ। यहाँहरू अब जानेर नजानेर, मन परेर नपरेर पनि गठबन्धनलाई जिताऊ है, हामी कङ्ग्रेसी हौँ, तर यो पालि हामी हैसिया हतौडामा मत हालौँ है, कलम चिल्लामा मत हालौँ है, अथवा अन्य चिन्हमा मत हालौँ है भनेर यहाँहरू भोलि घरदैलो गर्नुपर्ने बाध्यता नेपाली कङ्ग्रेसलाई छ। कस्तो विडम्बना भने राजनीतिमा आफ्नो विचार बेच्न नपाइने, सिद्धान्त बेच्न नपाइने, काम बेच्न नपाइने।
होइन, नेताहरूले आफ्ना स्वार्थका लागि राष्ट्रका अहितमा, तमाम कार्यकर्ताका अहितमा, आफ्ना हितमा निर्णय गरेर हामी कम्युनिस्टहरूलाई बचाइदिनु पर्नेछ। यसपा फुटेको छ समाजवादी पार्टी, त्यसलाई बचाइदिनु पर्नेछ। प्रचण्डजीले अप्ठ्यारोमा साथ दिनुभयो, उहाँलाई बचाइदिनु पर्नेछ भनेर आफ्नै भित्र घरभित्र आगो लगाउने अधिकार पनि त छैन नि। जब राजनीति भनेको निष्ठा, आदर्श, सिद्धान्तमा चलेन, मिलाउ खाऊ, दलहरू मिल, सत्तालाई पुग्ने तपाईँ गणितीय हिसाबले चाहिँ नि तिमी चाहिँ नि त्यो जित हात पार र त्यसलाई बाँडी चुडी खाउमा गइसके पछाडि सबै मान्छे जीवनभरि म काङ्ग्रेसको केही नपाइ चार तारा झन्डा ओढेर मर्छु भन्नेहरू त बहलान्। जीवन तिम्रा लागि अवसर हो भने मेरा लागि पनि त अवसर हो नि। तिमीलाई निष्ठा नचाहिने मलाई के को निष्ठा भन्ने कार्यकर्ताहरू ओडादेखि केन्द्रसम्म निक्लिँदैन भन्न सक्दिनँ म।
बस्न आवश्यक पनि छैन।
यसले देखाउँछ यो स्थानीय निकायलाई हाम्रो नेतृत्व सचिएन, समानुपातिक र न्यायोचित चाहिँ वितरण गरेन।
गरेन।
ओडादेखि ओडा सदस्यदेखि तपाईँको चाहिँ नि ओडा अध्यक्ष, नगरपालिका, गाउँपालिकासम्ममा तयारी गरेका व्यक्तिहरूलाई कुठाराघात गरेर कत्लेआम चितवनमा चाहिँ हेर्नुहोस् न कस्तो छ। योभन्दा अगाडि त्यसरी चुनाव जिताइयो, त्यसपछि दुईटा पार्टी एक भयो, त्यहाँका हाम्रा काङ्ग्रेसीहरू हेरे हेरे आफूले आफूले दिएको मेयर नेकपा भयो।
74को नतिजा हेरौँ चितवनको, अन्य ठाउँको नतिजा हेरौँ। नेकपा भयो।
आज फेरि सिङ्गो जिल्लाले निर्णय गरिरहेको छ, जिल्लाको नेतृत्व आएर भइरहेको छ, केन्द्रले चाहिँ प्रचण्डजीको छोरीलाई चाहिँ त्यहाँको काङ्ग्रेस जिताइदिनु पर्ने भएपछि त्यहाँका काङ्ग्रेसले के गर्लान् होइन? त्यो आगो देशभरि बल्ला कि नबल्ला, त्यो कुरोमा अरूको घर फुटेर आएका मान्छेहरूलाई लिएर म मेरो घरभित्रको मेरो सम्पूर्ण चाहिँ आवाजमा आवाज थपेर काँधमा काँध मिलाएर साथ नदिनेहरूलाई दबाइदिन्छु र अर्को पक्षलाई लिएर म राज गर्छु भन्दै गर्दा हिजो झन्डै झन्डै 2/3 बहुमत लिएर आएको केपी ओलीलाई 22 सिट उहाँको साथमा तपाईँको पार्टी नै फुटाएर जाँदा पनि 93 सिट थियो होइन। 21-22 सिट लिएर गएको समाजवादी पार्टीले आज 7वटा प्रदेशमा विमुख गर्यो सत्ता, राष्ट्रिय सरकार विमुख गर्यो। हरेक तपाईँका चाहिँ नि चुनावहरूमा चाहिँ नि परिणाम चाहिँ नि हातबाट बाहिर गएर छ। भर्खर मात्रै बारको चुनाव भयो, त्यहाँबाट चाहिँ हात धुनु पर्यो भन्दा राजकीय सत्ता अन्य विभिन्न सिस्टर अर्गनाइजेसनहरूमा समेत हात धुन परिरहेछ। आज पनि बलियो छ एक टुक्रा यस चाहिँ समाजवादी निस्किँदा भने 40-41% नेतृत्व गरेको शेखर केरला समूहलाई व्यवस्थापन गर्नेतिर सोच्नु भएन भने आदरणीय पार्टी सभापतिको लागि पनि प्रत्युत्पादक नहोला भन्ने चाहिँ मलाई लाग्दैन।
खनालजी, मैले यहाँको धेरै प्रसङ्ग सुने। अधिकांशमा यहाँले आफ्नै नेतृत्व वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको अदूरदर्शिताप्रति लक्षित भएर आफ्ना अभिव्यक्ति दिइरहनु भएको छ। के कङ्ग्रेस त 14औं महाधिवेशनबाट अब गुटगत प्रवृत्ति सकिन्छ, नेपाली कङ्ग्रेस सग्लो भएर हिँड्छ भनेर यहाँहरू नै बोल्नुहुन्थ्यो होइन र भने?
होइन, हामी त अहिले पनि चाहिँ मेरो सभापति सबैको बन्नुहोस्, साझा बन्नुहोस् भनेर आज पनि तपाईँको सार्वजनिक मिडियाबाट म अपिल गरिरहेको छु। यही पार्टीमा चाहिँ नि जीवनको चाहिँ नि 32 वसन्त गुज्रिएको छ होइन। विकल्प चाहिँ मान्छेले एक त सोच्नै सक्दैन, सोच्यो भने त्यो उसको लागि अत्यन्त पीडादायी हुन्छ। कसलाई लाग्छ आफ्नो घरबाट बाहिर अर्काको घरमा चाहिँ नि नौलो बनेर चाहिँ नि नवप्रवेशी हुन कसलाई मन लाग्छ होइन।
जानलाई कसलाई लाग्छ र?
तर पार्टी सभापतिबाट त्यो किसिमको अभिभावक निर्माण भएन। एउटा व्यक्ति प्राप्त गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, त्यसैको डिजाइनमा अर्को व्यक्तिलाई पेलेको छ। पेले चाहिँ मान्छेसँग सहन क्षमता कति हुन्छ र, कति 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 चाहिँ उसले सोच्छ।
जब सहन सक्ने एउटा सीमा हुन्छ नि।
जब घडा भरिन्छ नि त्यसपछि त्यो छचल्किन्छ पनि। त्यो हेर्नुहोस्, मेरो जिल्लामा म आज पनि भन्दैछु, म देशैमा एउटा चाहिँ नि प्रशस्त काम गर्ने महिलाहरूमा पर्दछु भने मेरो जिल्लामा यो चाहिँ गएको पटक दुई पटकसम्म म चाहिँ नि 6 जना महिला चाहिने केन्द्रीय समितिमा 7औं नम्बरमा परेँ। त्यति बेला कहाँले 33% वैधानिक व्यवस्थालाई कार्यान्वयन गरेको थिएन, 17% लगभग थियो। म 33% भित्र त्यो 9 जना भयो त्यो सिट, म 7औं नम्बरमा दुई पटक परेँ। यसपालि त्यो सिट 9 जनाको भयो, अन्य खस आर्यदेखि लिएर सबै ठाउँमा बढ्दाखेरि झन्डै 22 जना महिलाको भयो। अनि अब रिता खनालले निश्चित चुनाव जित्छ भन्दै गर्दा तपाईँको जसरी देशमा हेर्नुहोस्, डडेलधुरामा चाहिँ नि कसरी पुलिस प्रशासनको बिचमा निर्णय ल्याइयो, मकवानपुरमा मेरै ओडामा क्रियाशील थपियो होइन।
निर्णय ल्याइयो।
अर्को हाम्रो चाहिँ अहिले सहमहामन्त्री डिनाजीको ओडामा तपाईँको चाहिँ नि 49 जना प्रतिनिधि आउने गरी 100मा 100% क्रियाशील थप्ने भन्दाखेरि 400% थपियो। त्यसरी प्रपञ्च र डिजाइन गरेर त्यो क्रियाशीलको चाहिँ जुन जुन किसिमको चाहिँ एउटा हिसाब किताब थियो उहाँहरूले गर्न सक्ने, त्यो भित्र
उसमा 14औं महाधिवेशनका तिक्तताका बाछिटाहरू अझै मेटिया छैनन्।
ती 14औं महाधिवेशनमा त्यसरी ल्याइसकेपछि केही हाम्रा साथीहरू, अवसर खोज्ने साथीहरू यहाँ त हारिन्छ भनेर उतातिर हाम फाल्नुभयो भने त्यो 14औं महाधिवेशन मकवानपुरमा रिता खनाल भर्सेज भएको थियो। हाम्रै टिममा रहेका केही साथीहरूलाई पनि उहाँहरूले लिस्टमा राखेर जिताउनु भयो, जो केन्द्रीय सदस्य लड्दैन
यहाँलाई व्यक्ति केन्द्रित गरेर
होइन। मलाई त हराउनको लागि जे जे गर्न सकिन्छ त्यो सबै गरियो र हराउनको लागि जो साथीहरूले गर्नुभयो
त्यो पनि कसले गर्यो भने कङ्ग्रेस जनले नै गरे होइनन् र भने।
होइन, त्यो पनि टिम थियो, फरक टिमको साथीहरूले गर्नु त्यति धेरै गर्नु हुँदैन थियो। जनताको माझमा जानुपर्ने, 20औं 30औं वर्ष राजनीति गरेको मान्छे म टिमलाई उहाँहरूलाई काम लागिनँ होला, भोलि जनताको माझमा जाँदा त काम लाग्न सक्थेँ नि त, केही न केही प्रभाव त मेरो पनि होला नि त, आफूले काम गरेको जिल्ला मेरो जन्मभूमिमा भने त्यो व्यक्ति भोलि फेरि काम लाग्न चाहिन्छ, यसलाई मात्रै हराउन पाए संसारै जितिन्छ भने झैँ गरी मलाई त्यहाँ चाहिँ नि हराइयो होइन। उहाँहरूले त्यो नगरेको भए हुन्थ्यो, तर उहाँहरूसँग पनि त्यति ठुलो विमति छैन हराउनेहरूसँग, किनभने फरक टिममा हुनुहुन्थ्यो नि। आफ्नै टिमका साथीहरूलाई अन्तर्घात गरे, आफ्नै टिमका साथीहरूले चाहिँ शीर्षस्थ नेतृत्वसँग चाहिँ नि गठबन्धन गरेर यसलाई हटाइदिन पाए भोलि मलाई अवसर आउँछ भन्दै गर्दा एउटा व्यक्तिले के के थिए कि अर्को टिमले सम्पूर्ण रूपमा प्रहार गर्ने, आफ्नो टिमको चाहिँ महत्त्वपूर्ण व्यक्तिको 2 भोट पनि ठुलो हुन्छ नि, 20औं 30औं भोट चाहिँ घेराबन्दी गर्ने, दिनभरि जसलाई चाहिँ मैले टिमभित्र फाल्नुपर्ने थियो अर्को टिमको जसलाई मैले फाल्न सक्ने सम्मान थियो त्यो टिमको व्यक्तिको नाम हालेर दिनभरि उनका कार्यकर्तालाई चिट बाँड्न समेत लगाए, त्यो कुरा पछि थाहा भएर।
महत्त्व हुन्छ नि।
यस्तो धेरै कुरा छ। घेराबन्दीमा चाहिँ राखेर ढोका बन्द गर्यो।
भनेपछि तिक्तता मेटिया छैन, अझै पनि तिक्तता मेटिएको छैन।
तिक्तता त कसरी मेटिन्छ जब कि केन्द्रीय समितिमा मार्ग प्रशस्त भएर एउटा जितको सुनिश्चितताको नजिक पुगेको व्यक्तिलाई जिल्लामा त्यसरी चाहिँ टिमभित्र पनि टिम बाहिरको व्यक्तिलाई घेराबन्दी गरेर 35 वर्षको राजनीतिलाई धरापमा पार्दाखेरि तिक्तता मेटिन्छ?
जिल्लाबाटै फाल्ने प्रयास गरिन्छ भने
असहनीय भएको छ नि। कति छचल्किने कति नछचल्किने भन्ने छ नि। अझ के भनिन्छ, बढ्ता कुरा गर्छ, ठुला कुरा गर्छ, मिडियामा गएर बोल्छ।
यो त कङ्ग्रेस त लोकतान्त्रिक पार्टी होइन र भने तपाईँले कहाँ यस्तै दबाब दियो, यस्तो भयो, प्रवृत्ति हाबी भयो भन्नुहुन्छ भने।
काङ्ग्रेस आज पनि म रहेको नेपाली काङ्ग्रेस नेपालको आजसम्मको अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा, राष्ट्रियताको सवालमा धेरै कुरामा अन्य पार्टीभन्दा नेपाली कङ्ग्रेस माथि छ भनेरै म काङ्ग्रेस भइरहेको हो, होइन? तर काङ्ग्रेसभित्रको दिनानुदिन तपाईँको हेर्नुहोस्, आज राष्ट्र कति विषम परिस्थिति भइसक्यो, देशको आर्थिक सूचक हेर्नुहोस् आज कहाँ पुगिरहेछ। नजिकैको श्रीलङ्का देखेर नागरिक चाहिँ डरेर आएका छन्, तर सर्बियाको त्यो भयावह अवस्था देखेर नागरिक तर्सिरहेका छन्, रसियाले युक्रेनमाथि गरेको त्यो मानव विनाश हेरेर नागरिक डरेर आएका छन् भने आज नेपालमा चाहिँ दलहरूप्रतिको न राष्ट्रियता छ न जनताप्रति जिम्मेवारी छ।
तर्सिरहेको अवस्था छ।
केवल मिलौ खाऊ, आफ्नो घर नमिलाऊ, अरूको घरबाट फुटाएर ल्याएको मान्छे जसरी बसाइदेऊ भनेपछि यसले मलाई त म व्यक्तिगत रूपमा चाहिँ पदमा पाएँ कि पाइनँ भन्ने कुराले एउटा म भित्रको चाहिँ एउटा रिता बोल्ला, तर मैले राजनीति गर्दा एउटा चुङ्गाइहालेँ
मैले यहाँलाई सोध्न चाहेँ, मैले यहाँलाई एउटा पात्रको रूपमा उपस्थित गराएर यहाँलाई सोध्न चाहेँ, यति धेरै खिन्नता आफ्नै पार्टीप्रति किन आयो तपाईँलाई?
होइन। मेरो 35 वर्षको अत्यन्तै उर्वर समय, म ट्रेड युनियन काङ्ग्रेसमा पनि लामो समय नेतृत्व गरेँ, म देशै घुमेको छु सङ्गठनको सवालमा, हरेक आन्दोलनको अग्रमोर्चामा म रहेको छु। नेपाली काङ्ग्रेसको पनि म पटक पटक महासमिति सदस्य हुँदै दुई पटकसम्म म केन्द्रीय तपाईँको कमिटीमा राज्यले गरेको संवैधानिक 33% व्यवस्थालाई पार्टीले कार्यान्वयन नगर्दा म बाहिरिएको व्यक्ति होइन। पार्टीले पटक पटक अवसर दिँदाखेरि चाहिँ नि वञ्चित गर्यो, आफ्नै टिमले लगेका कुराहरू पनि अन्तिममा अनेक टिकटमबाजी गरी हटाइयो। यी विषम तपाईँको चाहिँ नि अपमानलाई पनि म चाहिँ नि थेगेर यही पार्टीभित्र अन्य पार्टीहरूले कति अवसर दिँदा पनि ए मैले त नेपाली कङ्ग्रेसभित्र लोकतन्त्रको लागि नागरिकको लागि राजनीति गरेको भनेर आफूभित्रका अचम्म एउटा आफ्नो पार्टीले आफ्ना अत्यन्तै दबाएको छ। जुन चिजको खोजीमा मैले राजनीति गरेको छु त्यो चिज अर्को पार्टीले दिइरहेको छ, तर पनि त्यो मेरो व्यक्तिगत इच्छाभन्दा पनि मेरो चाहिँ प्रतिबद्धता ठुलो कुरा हो भनेर बसेको व्यक्तिलाई सर आउँदैछु तपाईँको प्रश्नको जवाब एकछिन एकछिन भन्नु।
तपाईँले
अब मैले रोकेँ तपाईँलाई, तपाईँले मेरो खिन्नताको कुरा गर्नु छ। तपाईँलाई थाहा छ यसपालि मैले चुनाव हारिसके पछाडि धेरै दिन पछाडि ओहो साथीहरूले राजनीति नै छोडी भन्नु होला, मैले त साथीहरूको माझमा उपस्थित त हुनुपर्छ, देखिनुपर्छ, मैले आफ्नो प्रतिबद्धता छोडेको छैन भनेर नेपाली काङ्ग्रेसले अस्ति भर्खरै नगर समितिको एउटा भेला गरेको थियो। त्यो भेलामा जाँदा कुनै व्यक्ति चाहिँ पूर्व फलाना कार्यवाहक सभापति फलाना पूर्व भनेर वर्तमान पदाधिकारीभन्दा माथि आसन ग्रहण गराइयो। म पनि त नेपाल ट्रेड युनियन पूर्व केन्द्रीय उपाध्यक्ष, हाल राष्ट्रिय सल्लाहकार, पूर्व महासमिति सदस्य, नेपाली काङ्ग्रेसको थोरै भोटले चुनाव हारेको होइन, एउटा चाहिँ सामाजिक आन्दोलक, तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको पूर्व जिल्ला कार्य समितिको सल्लाहकार त हो नि। तपाईँलाई थाहा छ ओडाको सभापतिहरूको आसन ग्रहण गराइसक्दा मलाई गराएन, त्यसपछि त दबाब भयो,
यहाँले मलाई भूमिका दिएनन् भन्ने यहाँको चिन्ता हो।
भूमिका भन्दा नि अपमान।
भूमिका दिएनन्, मैले जिम्मेवारी पाइनँ, मलाई पार्टीले पत्याएन भन्ने हो यहाँ।
होइन होइन होइन, पार्टीले नपत्याएको, कार्यकर्ताले नपत्याएको कुरामा मलाई आत्मसन्तुष्टि छ, बुझ्नुभयो?
तपाईँ उसो भए 32 वर्षसम्म राजनीति गरे भन्नुभयो नि, के का लागि राजनीति गर्नुभयो त?
अपमान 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 अपमान।
तपाईँले 32 वर्षसम्म के का लागि राजनीति गर्नुभयो त?
एकजना महिला नेता प्रमुख अतिथि हुनुहुन्थ्यो, सहमहामन्त्रीज्यू, मेरो जिल्लाको नेता सहमहामन्त्री हुनुहुन्छ। अहिले विभिन्न पार्टीको गठबन्धनमा नाममा चाहिँ महिलाहरूलाई अन्याय गर्न पाइँदैन भनेर हिँड्नु भएको छ, खुसी पनि लागेको छ। तर उहाँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँकै कारणले हरेक टिकडमबाजीले सधैँभरि मलाई अवसरबाट वञ्चित गरिएको छ। आफू प्रमुख अतिथि भइराख्दा आफ्नै सहकर्मी हरेक इस्युमा एउटा सशक्त व्यक्तित्व तल बस्दा ए त्यो व्यक्तिलाई आसन ग्रहण गराऊ भनेर कार्यान्वयन तहमा आफ्नो जिल्लामा नबोल्नेहरूले देखावटीको लागि महिलाहरूको आवाज गरिराख्दा त्योभन्दा असहनीय के हुन्छ?
खनालजी, पक्कै पनि यहाँको आँखामा आँसु देख्छु म, आँखा ढुल्पिलाएको अवस्था छ।
अपमान। तपाईँ धेरै नउचाल्नुहोस् है मलाई।
पक्कै पनि यो किन यति धेरै भूमिका, यति धेरै मेहनत गरेको, यहाँले आफै भन्नुभयो 32 वर्षसम्म पार्टीमा योगदान गरेको व्यक्तिलाई यसरी कङ्ग्रेसले किन हेरेन, किन कङ्ग्रेस कता बाटो जाँदैछ?
कांग्रेस हिजो विश्वेश्वर प्रसाद, महामानव विश्वेश्वर प्रसाद कोइरालाले जन्माएको र प्रतिपादन गरेको सिद्धान्तमा छैन। आदरणीय गिरिजाबाबु सुशील दा, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले सिञ्चित गरेको कांग्रेस आज कांग्रेस छैन। केवल गठबन्धनका नाममा तपाईँको आफ्नो टिममा नरहेका साथीहरूको तेजोवध गरेर आफूभित्रका व्यक्तिलाई दर्जनौँ पटक अवसर, त्यसलाई अवसर दिँदै गर्दा त्यही भएको सहमति सहकार्य गरेर आएको मान्छेलाई ए चुप लाग है, तिमीले यत्रोचोटि पाएको छौ, अलिकति स्थान त त्यसलाई पनि दिनुपर्छ भन्ने विवेक पनि छैन,
त्यो भन्ने कङ्ग्रेस देखिएन।
देखिएन। भोगिरहेछन् आज देशभरिको साथी रोइरहेका छन्। हेर्नु, सार्वजनिक ठाउँमा कोही रुन चाहँदैन, तर अपमान पद नपाउनु ठुलो कुरा हुँदैन।
तर
पार्टीभित्र 35 वर्ष राजनीति गरेको मान्छेलाई एउटा वडा सभापति आसन ग्रहण गर्दा त्यो मञ्चमा बस्ने दुई चारजना मान्छेले गएर भनिसक्दा पनि त्यहाँ प्रमुख अतिथि भएर बसेको मान्छेले ए त्यो मान्छेले आसन ग्रहण गराउँदैन भन्दैन भनेपछि त्योभन्दा ठुलो असहनीय अपमान के हुन्छ?
कहिलेकाहीँ
त्यो अपमानले हो मलाई झरेको आँसु,
यसो विचार गर्नुहुन्छ, किन लागेछु राजनीतिमा, एउटा महिला हुँ, सायद जीवनमा अरू गर्न सक्ने क्षमतावान महिला हुँ, जीवन अर्कै तरिकाले चल्थ्यो होला, तर आज धेरै पार्टीमा यति धेरै अपहेलना भएर बस्नुभन्दा अथवा पार्टी नेतृत्वले नपत्याउँदाखेरि अथवा सहपाठी सहकर्मीहरूले नपत्याउँदाखेरि कतै कतै यस्तै रहेछ लोकतान्त्रिक पार्टी, प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कङ्ग्रेस भन्ने यहाँप्रति जागृत भयो
त्यो पनि लाग्दैन। नै त्यस्तो किन मैले राजनीति गरेछु भन्ने लाग्दैन, लाग्दैन।
लाग्दैन?
यो पार्टी विकृत बाटोमा हिँड्यो, पार्टीभित्रको नेताहरू चरम स्वार्थमा गए, यिनका स्वार्थले क्षमता योग्यता लगानी भएका मान्छेहरूलाई म जस्तै रोएर तिनीहरू राजनीतिबाट बाहिरिन पर्ने अवस्था आयो। यसको परिणाम एउटा चाहिँ नि नागरिकलाई पर्ने भयो, राष्ट्रलाई पर्ने भयो।
राष्ट्रलाई पर्ने भयो, समग्र कङ्ग्रेस बिग्रिने भयो, यहाँहरूको चिन्ता त्यो हो।
काङ्ग्रेस हार्दा देश हार्छ भनेर बसेको मान्छे म, तर त्यो काङ्ग्रेसले सम्पूर्ण विधि पद्धति, आफ्नो न्याय विवेक सबै गुमाउँदै गर्दा होइन, जो नेतृत्वमा हुनुहुन्छ जीवनको 7औं 8औं दशक उमेर पार गर्नुभएको छ, उहाँहरूको त अब केही हुँदैन। तर मेरो छोरी चितवन मेडिकल कलेजमा एमडी गरिरहेछ। मेरो छोरीले मम्मी तपाईँको पार्टीले तपाईँलाई धेरै अपमान गर्यो, म चाहिँ नि युएस मेडिकल अमेरिका जाउँ भन्दा जाऊ तिमी भन्दाखेरि जाऊ तिमी भन्दाखेरि मेरो छोरीले हजुर जाने कि नजाने, अँ म त जान्न भनेपछि मेरो आमालाई एक्लै छोडेर म जान्न भनेर मेरो छोरी बसी, मेरो कान्छी छोरी विदेश जान्छु भन्थे, मैले बाबा किन जानु दिदी नगएपछि यहीँ खोज।
भन्नुपर्ने। उसो भए सच्चा कङ्ग्रेसीको अवस्था आज,
आज मेरो छोराछोरीलाई नेपालमा रोकेर गल्ती त गर्दै छुइनँ म भन्ने लाग्दैछ मलाई।
सच्चा कङ्ग्रेसीको अवस्था यही छ आजको दिनमा।
यही छ आजको दिनमा। मलाई के लाग्दैछ भने सुदर्शनजी, सारा धेरै मान्छेका छोराछोरी विदेश गए, मेरा आफ्ना आमा मामा माउलीका, मेरा सानीमा ठुली आमाका नाति नातिना सबै युएसमा गएर अमेरिका गइरहेछन् क्या। अनि मलाई के लागिरहेछ भने ओहो मेरो जीवन त अपमानमै बित्यो होइन, मैले मेरो चाहिँ यति क्षमतावान छोरीहरूलाई पनि जाऊ विदेश भन्न सकिनँ, जाऊ भन्दा नि जान मानेनन्।
सकिन,
कान्छी छोरी जान्छु भनेको थिएँ, उसलाई मैले कन्भिन्स गरेर
किनकि तपाईँले राजनीति गर्नुहुन्छ, तपाईँले छोराछोरी विदेश पठाउँदा बित्तिकै राजनीति गर्नेका छोराछोरी विदेश जान्छन् भनेर भोलि औला यही समाजले ठड्याउँछ।
रोकेँ होइन। मैले जतिको परवरिस गरेको छोराछोरीले राष्ट्र र नागरिकप्रति जिम्मेवार छन्। यत्तिका सबै जिम्मेवार मान्छेलाई विदेश पठाउँदै जाने, थोरै मान्छेले गरेको कमाइ धेरैले खाने हो, बुझ्नु भएन भने हाम्रा छोराछोरी त एउटा लोकतन्त्रको विश्वविद्यालयमा छन्, निष्ठाको विश्वविद्यालयमा छन्, आमाले गरेको तमाम सङ्घर्ष देखेका छन्, तिनीसँग ठुलो प्यासेन्स छ भने तिनीहरू जतिको मान्छेलाई मैले रोकेँ भने उनले डक्टरकै पेसामा भए पनि त्यहाँ ठुलो सेवा पाउँछे। कान्छी छोरीले ल गरिरहेछ, के पाउँछ? मैले छोरछोरी रोक्दै गर्दा मलाई के लाग्यो हिजो, होइन मैले छोरछोरीमाथि अन्याय त गरिनँ, छोरछोरीलाई अब जाउँ भनौँ भने एउटाको एमडी सिद्धिन लाग्छ, अर्कोले ल गर्दैछ, अब जाऊ भन्ने छ।
अवस्था त्यो छ।
भनेपछि म जतिको मान्छेले मैले आज बिहान एउटा कान्छी छोरीलाई, छोरी तिमी इन्जिनियरिङको फर्म भरेर जाऊ अमेरिका, किन त्यसो भनेको मम्मी? तिमीहरूको भविष्यमा चाहिँ म खेलवाड गरिरहेको छु कि? मैले त विषम अपमान र
त्योसम्म सोच्न यहाँ बाध्य हुनुभयो।
गरियो, काङ्ग्रेसले बनायो त कतिलाई बनाएको होला? अझ चितवनको साथी कति रोइरहनु भएको होला?
तपाईँ जस्ता कति होलान्, यहाँले चितवनको बारम्बार उदाहरण दिइरहनु भएको छ, अब पनि चितवन त्यही अवस्थामा पुग्ने अवस्था छ।
आज डडेलधुराको साथी कति रोइरहनु भएको होला? देशभरि छ नि अन्याय। आज चाहिँ नि सिराहामा चाहिँ नि जबरजस्त एउटा निर्वाचनले तोकेको स्थान समेतमा चुनाव भएन र त्यहाँको साथीहरूले प्यारल समिति गठन गर्नुभएको छ।
चुनाव भएन।
आज देशभरि तपाईँको चाहिँ भावनाको प्रतिबिम्ब भएन, आफ्नै पार्टीभित्र व्यवस्थापन भयो भने प्रत्युत्पादक हुन सक्छ होइन, समानान्तर समिति खोल्न सकिन्छ भन्ने सम्ममा आज चाहिँ व्यक्तिहरू आइरहेका छन् भने यति बेला पनि नेतृत्व अवसर त छोड्दिनँ न, सांसद हुने टिकट दिनु छोड्दिनँ। एउटा मञ्चमा दर्जनौँ मान्छे मञ्चमा बसेर एउटा वडाको वडा सभापति, मैले पार्टीमा भित्रिआएका वडा सभापति म आसन ग्रहण भइराख्दा मलाई तलै राखे। त्यहाँ पनि मेरो असह्य भएर जीवनमा पहिलोचोटि सार्वजनिक रूपमा आँसु झऱ्यो, बुझ्नु हो, जीवनमा पहिलो पटक त्यो आँसु मैले यति रोक्ने प्रयास गरेँ, मेरो थामिएन। तर त्यो मञ्चमा बसेको नेताले ए आज मेरो सहकर्मी रिता खनाल किन रोइरहेको छ, त्यो सबै
त्यो देख्न नेपाली कङ्ग्रेसले नै सकेन, जिल्लाभरि नै छ।
त्यो जिल्लाभरि छ,
अब तपाईँले यसो भन्दै गर्दा अन्ततोगत्त यहाँहरू जस्तो कर्मठ नेपाली कांग्रेसका सिपाहीहरू अब रुख होइन, हैस्या हतौडा, कलम, गाई, गिलास अथवा
बडा गाह्रो छ, बडा गाह्रो छ। के गर्ने हो यो तपाईँको यसको व्यवस्थापन होला। आदरणीय पार्टी सभापतिज्यूलाई विषम परिस्थितिमा साथ दिए, आफू उनकै कारणले सत्तामा छु, केही अप्ठ्याराहरू होलान्, तर आफ्ना अप्ठ्याराहरूलाई ए मेरो पार्टीभित्र पनि यो अवस्था छ होइन, प्रदेश र सङ्घमा जाँदा मिलाउला, अथवा तिमीहरूलाई मैले बचाइदिनै पर्ने हो भने 25% 40% कति हो, ल यति पर्सेन्ट ठाउँमा दिएर बाँकी 60%मा काङ्ग्रेस एक्लै लड्छ, त्यहाँ मैले
भनेर बोल्ने दम हुनु पर्थ्यो तपाईँको पार्टी सभापतिमा।
त्यसरी जानुपर्छ नि त, जानुपर्छ। अझै पनि मेरो सल्लाह छ, त्यसरी जानुहोस्। आफ्नै घरको मान्छेलाई दबाएर आफ्नै घरको मान्छेको 20औं 30औं वर्षको जीवन बर्बाद गरेर त्यो आँसुले, उसको त्यो लगानीले, उसको त्यो अन्तरात्माको जलनले कि आजको आजै घाटा नहोला, तर त्यसको घाटा जरुर हुन्छ।
मैले अर्को प्रश्न पनि जोड्न चाहेँ। यहाँले जति पनि कङ्ग्रेसी जनको पीडा सुनाउनु भयो, धेरै कङ्ग्रेसी जन आज पीडामा छन् भनेर यहाँले भन्दै गर्दा कतै तपाईँहरू जस्ता निष्ठावान नेता कार्यकर्ताहरू पार्टी छोडेर जाने त होइनन्?
होइन, अब नपाए पनि म चार तारे झन्डाभित्र म गोलबन्द हुन्छु भनेर साथीहरू बस्थे, जे भए पनि पार्टी सुध्रेला भनेर बसेका छन् होइन। आस्था र निष्ठाको राजनीति अब सबै मिलाउ खाउदेखि पछि त मेरो पनि उमेरको भर छैन, यति जीवन त कालले लगाएको छैन, अब कति बाँचिएला र मलाई पनि जीवनमा एकचोटि अवसर त चाहिन्छ, अब मैले जुनसुकै पार्टीमा गएर पनि प्राप्ति गरे हुन्छ भन्ने खालको भावना जाग्यो भने त जान्छन् नि।
यहाँले लेख्नु भएको थियो सामाजिक सञ्जालतिर, मैले यसो हेरेको थिएँ, यहाँले के लेख्नु भएको छ भने राजनीतिमा आस्था, निष्ठा र आदर्श केही रहेन, जसले जहाँ सक्छौ मिलाएर खाऊ र जसले दबाउन सक्छौ दबाऊ र दबिनेहरू सधैँ दबिउन् भन्ने मनसायमा यहाँले लेख्नु भएको छ। र सँगसँगै आफ्नो जीवनकालका राजनीतिक घटनाक्रम र आफ्नो कङ्ग्रेसभित्र दिएको योगदानका बारेमा पनि केही लेख्नु भएको थियो, म अध्ययन गरेको थिएँ। साँच्चै कङ्ग्रेस यस्तै अवस्थामा छ? कङ्ग्रेसमा पनि जसले सक्छ उसले खाने अवस्था हो।
होइन, मैले सार्वजनिक रूपमा व्यक्ति दिनु हुँदैन भनेर धेरै नेतृत्वहरूका धेरै कुराहरूमा चाहिँ मैले सेलेक्ट गरेर यति चाहिँ मैले सामाजिक सञ्जालमा लेख्नुहुन्छ, यति चाहिँ मैले मिडियामा गएर बोल्नुहुन्छ भनेर बडा म तौलिएरै बोल्थेँ होइन। मैले आजसम्म वैचारिक कुरा मात्रै राखेको छु, म आफ्नो नेतृत्वलाई त्यस्तो तल्लो स्तरको मैले गाली कहिले गरेको पनि छैन, तर जहिले पनि नेतृत्वले रिता खनालले हामीलाई गाली गर्छ भनेरै चाहिँ त्यो किसिमको नामाकरण गर्दाखेरि कता कता मलाई चुक्या छ होइन।
यहाँले स्पष्टै लेख्नु भएको छ नि, विभेदपूर्ण राजनीति नेपाली कङ्ग्रेसमा हाबी भयो भनेर लेख्नु भएको छ।
हो, अब असहनीय भएपछि म जस्ता थुप्रै रिताहरू, थुप्रै साथीहरू रिता चाहिँ रोएको छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास भएपछि यसले पनि केही न केही मलमको काम गर्छ, न पार्टी सुध्रिनलाई मलजल गर्छ कि त यही मेरो सामाजिक सञ्जालको लेखनले मेरो नेताहरूमा विवेक पलाउँछ कि भनेर मैले त सुधारको लागि लेखेको। हेर्नुहोस् न, अहिले तपाईँको गठबन्धनको नाममा
तर कतै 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 अन्य पार्टीको आश्वासनमा रिता खनालले यस्ता किसिमका अभिव्यक्ति दिएर भोलि पार्टी छोड्ने पो हो कि, यो प्रश्न पनि मैले यहाँलाई गरिहालेँ।
भोलिको बात कसैले जानेको छैन होइन, जीवनको त भर छैन, बाँकी कुरा मान्छे हो, मनस्थिति हो। तपाईँको मन कति बेला के निर्णय गर्छ आफूलाई थाहा छैन। तर मलाई अहिले मैले यो सामाजिक सञ्जाल लेखिराख्दासम्म चाहिँ मैले पार्टी छोड्छु भनेर लेखेको छैन,
यद्यपि यहाँको अभिव्यक्ति त त्यस्तै किसिमको पार्टीले मूल्याङ्कन गरेन, पार्टीभित्र जसले सक्छ उसले मात्रै खाने परिपाटी आयो।
नगरेको कुरा पो राखेको छ। मिलाउ खाऊ रिता खनाल, तिमी सक्छौ कि सक्दैनौ थाहा छैन, ए साथी हो तिमीहरू हेरेर मात्रै बस्छौ कि मिलाएर खान्छौ, तिमी पनि जे गर्दा पार्टीभित्र मिलाएर चाहिँ खाने पो हो कि कसरी खाने हो, मिलाएर खाऊ, म जस्तै रोएर नबस भनेर दिएको सन्देश हो त्यो।
निष्ठाको कहाँ यो चुनावको मुखमा आएर यस्तो लेखा त तपाईँले?
चुनावकै मुखमा लेख्ने त भने अन्याय चुनावकै मुखमा हुन्छ होइन, सम्पूर्ण लगानीको परिणाम लिने त्यही तराजुबाट आउँछ, अनि त्यति बेला नलेखेर कहिले लेख्ने त?
समय यही हो। अब भन्नुहोस् त्यसो भए नेपाली कङ्ग्रेसको अवस्था कस्तो होला स्थानीय निर्वाचनपछि? नेपाली कङ्ग्रेसले अहिले अथवा विद्यमान स्थानीय तहहरूमध्ये केही प्रगति गर्छ अथवा यहाँले भने जस्तै पार्टीभित्रको यो अन्तर्कलह, पार्टीभित्रको असन्तुष्टिका कारण अझै कमजोर हुन्छ नेपाली कङ्ग्रेस?
होइन, अब तपाईँको केही सिस्टर अर्गनाइजेसनहरूमा गठबन्धनको एकदम चाहिँ ग्रान्ड सफलता छ होइन। अब तिनवटा तिनवटा पार्टी एकै ठाउँमा मिलेर जाँदा नेपाली काङ्ग्रेस आफै पनि धेरै ठाउँमा जितेकै पार्टी हो, जहाँ हारेको छ दोस्रो नम्बरमा छ, तेस्रो नम्बर त नगण्य ठाउँमा होला।
नगण्य ठाउँमा छ।
दोस्रो नम्बरमा रहेको कङ्ग्रेसलाई दुईवटा ठाउँबाट आउँदाखेरि जित्न सक्छ, तर काङ्ग्रेसीहरू रुख छोडेर अन्त जान्न भनेर जुन विद्रोह गरिरहेछन् होइन, गएकोचोटि हाम्रो हेटौँडामा पनि त्यस्तै भयो। हाम्रो उम्मेदवारले 675 भोटले हार्नुभयो, झन्डै 7000 भोट चाहिँ बिग्रियो होइन।
बिग्रियो।
त्यसले गर्दाखेरि त्यस्तो किसिमको असन्तुष्टि पनि नआउला भन्न चाहिँ सकिँदैन।
यो 74को समीक्षा नेपाली कङ्ग्रेसले किन गर्न सकेन होला?
अरे
74मा त उसले राम्रैसँग नतिजाको परिणाम त कङ्ग्रेसले भोग्या हो, उसले जे देख्या हो, उसले चेप्या पनि हो।
काङ्ग्रेस आज छलफल गर्ने, बहस गर्ने, को चाहिँ लोकप्रिय छ, कसलाई अन्याय परेको छ, त्यो अन्याय परेको साथीलाई अलिकति व्यवस्थापन गरौँ, तिमीले अस्ति पाएको छौ, तिमी चुप लाग होइन, त्यो ठाउँमा हामी यसरी हार्यौँ, त्यहाँ अलिकति लोकप्रिय, त्यो किसिमको छलफल बहसमै छैन नि काङ्ग्रेस। हिजो पार्टीभित्र प्रवेश गरेको मान्छे तपाईँको हिजो राजनीतिक पृष्ठभूमि नै होइन, राजनीतिक पृष्ठभूमिमा भएको मान्छेलाई त समाजमा दिन्छ,
आज हाबी छ।
त्यो केही ठुलो कुरा होइन। राजनीतिक पृष्ठभूमिबाट ल्याएको व्यक्तिलाई अर्को पार्टीमा जुन पदमा छ त्यो पदमा दिने त संवैधानिक हाम्रो त आन्तरिक व्यवस्थै छ नि। तपाईँको विशुद्ध व्यावसायिक पृष्ठभूमि भएका व्यक्तिहरू हिजो यहाँ आएर आज आएर उनले त्यो राजनीतिलाई, त्यो राजनीतिक उनको चाहिँ नि गमनलाई राजनीतिक पदमा मात्रै रूपान्तरण गरेका छैनन्, विशुद्ध राजनीतिलाई व्यवसायीकरण गरेका छन्। त्यो राजनीतिक पदबाट निर्णायक तहमा तपाईँको माफियागिरी गरेका छन्, त्यसलाई माफिया भनिन्छ।
उसो भए नेपाली कङ्ग्रेसमा धनबाद र धनबाद हाबी भयो, प्रशस्तै छ,
त्यो त प्रशस्तै छ, नेपाली काङ्ग्रेस सबै पार्टीमा छ, अब आफ्नो पार्टीमा चाहिँ बढी देखिन्छ नि, आफूले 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 भएर होइन, धनबाद र धनबादको हाबी छ।
बढी देखिन्छ, यहाँले पनि बढी देख्नुभयो। अब अन्तमा
हजुर, मलाई तपाईँले महिलाको कुरा सोध्नु भएन।
म सोध्दैछु, म महिलाको प्रसङ्ग उठाउँछु अन्तमा।
यो गठबन्धनले
अब स्थानीय तहको निर्वाचनमा अघिल्लो तहको निर्वाचनमा भन्दा महिलाको प्रतिनिधित्व घट्ने आकलन गरिएको छ, किनभने गठबन्धनमा छ, अर्कोतर्फ एमाले छ। अब गठबन्धनमा हुँदै गर्दा एक दलले प्रमुख देला, अर्को दलले उपप्रमुख देला, त्यहाँनिर पुरुषै आउने सम्भावना भनेर विश्लेषकहरूले पनि विश्लेषण गर्न थालिसकेको अवस्था छ। यो महिला नेतृत्व अथवा महिला असक्षम भएका कारण आज दलहरूले यो निर्णयमा नपुग्ने हुन् कि भन्ने चिन्ता पनि छ। के देख्नुहुन्छ यहाँले समग्रमा महिला नेतृत्व, महिलाको क्षमता, स्थानीय तहमा केही तहमा प्रमुख र अधिकांश तहमा उपप्रमुख भएर चलाएको त्यो ठाउँको अवस्था देख्दा महिलाको यो 5 वर्षीय भूमिका उपमेयरमा कस्तो देख्नुभयो?
एउटा गजबको अभ्यास अगाडि बढ्यो, त्यसले नै मलाई बढी चिन्तित र दुखी बनाएको छ। संवैधानिक व्यवस्था, वास्तविक समयको माग, कसैले गरेको लगानी, तपाईँको समयले चाहिँ नि मागेका कुराहरू, यो कुनै पनि कुरामा दलहरू संवेदनशील भएनन्। विशेषतः सरकारमा रहेको लामो इतिहास भएको नेपाली काङ्ग्रेस जो गठबन्धनमा छ, उसले सबभन्दा बढी संवेदनशील हुनुपर्छ।
हुनुपर्थ्यो।
देशमा संविधानमा कुनै पनि तपाईँको प्रमुख पदमा पुरुष भए उपप्रमुखमा महिला, उपमा महिला भए प्रमुखमा पुरुष, संवैधानिक व्यवस्था हुँदा हुँदै त्यो संवैधानिक व्यवस्था भनेको तिमी गठबन्धन गर कि तिमी जसै गर, तर त्यो दुईटामा एउटा महिला हुनुपर्छ भनेको हो नि त।
महिला प्रमुखमा पुरुष।
आफ्नै पार्टीबाट दियो भने चाहिँ दुईजना दिने, अनि जसरी नै जित्नका लागि भएको गठबन्धन पनि दुईटा पार्टी दिन नपर्ने त्यो संवैधानिक व्यवस्थाको अपव्याख्या भएर जुन किसिमको त्यो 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 संवैधानिक व्यवस्थामाथिको कुठाराघात हो।
दिने रे। महिलाको संख्या न्यून हुनेवाला छ।
दलहरूले त्यो गर्दै गर्दा महिलाहरू दलीय चपेटामा आफ्नो अवसरका लागि मौन रहलान्, तर यस्तो किसिमको दबदबा सधैँ रहँदैन। महिलाहरूले नो भोट भनेर गयो भने के हुन्छ? त्यसकारण म अहिले पनि भन्छु त्यो गल्ती नगरौँ। स्थानीय भावना र आवश्यकता अनुसार, स्थानीय आवश्यकता अनुसार जुन किसिमको तालमेल गर्ने भनेर केन्द्रमा निर्णय भएको छ त्यही अनुसारको निर्णय गर्न दिउँ, होइन?
दिउँ।
त्यो निर्णयले गर्दाखेरि स्थानीय मान्छेमा स्थानीय आवाजहरू उठ्छ र स्थानीयले महिलालाई रोक्न सक्दैन,
स्थानीयले महिलालाई रोक्न सक्दैन।
सक्दैन।
र यसो भन्दै गर्दा के देख्नुभयो अघिल्लो पटकको स्थानीय तहमा महिलाहरूको भूमिका, उहाँहरूले गरेको काम, उहाँहरूले निर्वाह गरेको जिम्मेवारीको यसो सरस्वती यहाँले हेर्दै गर्दा स्थानीय तहहरूसम्म पुग्दै गर्दा के पाउनुभयो?
होइन? तुलना छ, तुलनात्मक हिसाबमा महिला आफ्नो पदीय जिम्मेवारीमा बढी संवेदनशील छन्। भ्रष्टाचारका सवालमा पनि महिलाहरू कमै भेटिएको छ हैन। यो त हामीले त तथ्य नै हेर्दा पनि बताउँछ हैन।
तथ्याङ्कहरूले देखाइरहेछ।
महिलालाई न्यायिक समितिको जिम्मा समेत दिइएको थियो। त्यो न्याय सम्पादनमा पनि महिलाहरूले धेरै घर झगडाहरू मिलाएर अदालत पुग्ने कुराहरू, घर टुट्ने कुराहरू पनि महिलाले मिलाएका छन्। विकास निर्माणका समाजमा उनले गरेका कमिटमेन्ट पनि उनले पुरा गरेका छन्। तर ती उपप्रमुख भएका महिलाहरूलाई प्रमुख भएर चाहिँ यसलाई प्रमोट गर्नुपर्छ भनेको त मैले देशभरि त कहीँ पनि सुनिरहेको
छैन त्यो अवस्था।
छैन। अझ गठबन्धनका नाममा सफल भूमिका निर्वाह गरेका
स्वयं उपप्रमुखहरूले बरु बोलेका छन् अब हामीले नेतृत्व पाउनुपर्छ है भनेको छ, तर सम्पूर्ण राज्य संयन्त्र र त्यसपछि यी पार्टीका दलहरू जति पनि प्रमुखहरू छन् तिनीहरूले बोलेको कमै सुनिएको अवस्था,
हो भन होइन। भइरहेको उपमेयरको पद पनि गठबन्धन नाममा तिमीले अस्ति पाएर चुप लाग्यो भनेर तिनलाई विस्थापित हुँदैछ।
त्यो अवस्थासम्म हुने हो कि भन्ने।
त्यो नगरियोस् भनेर म यो सार्वजनिक मिडियाबाट चाहिँ आग्रह गर्छु।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँलाई विशेष आभार।
धन्यवाद, धन्यवाद सुदनजी, तपाईँको लोकप्रिय मिडियाबाट मैले आफ्नो अभिव्यक्ति राख्ने अवसर पाएँ, म कृतज्ञ छु।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री रिता खनाल। उहाँसँग समग्रमा आगामी स्थानीय तहको निर्वाचन, कङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन र चुनावी तालमेल र साँच्चै कङ्ग्रेसभित्र नै यो कुरालाई कतिको महत्त्वका साथ लिएको छ, वास्तविकता के छ भन्ने विषयमा विशेष प्रसङ्ग उठायौँ। साथसाथै वर्तमान राजनीतिक दल र देशको अवस्थाका विषयमा पनि केही प्रसङ्ग र केही छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।